नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। चीनबाट उद्धार गरिएका 175 जना नेपाली भक्तपुरको खरिपाटीमा नमुना परीक्षण गरिँदै 14 दिन चिकित्सकको निगरानीमा। पूर्व सभामुख कृष्णबहादुर महराको मुद्दामा अन्तिम सुनवाई हुँदै आजै फैसला हुन सक्ने। लालिगामा बार्सिलोनाको साँघुरो जित, गेटाफे 2-1 ले पराजित, रियल मड्रिडसँग अङ्क बराबरी गर्न सफल। आम आदमी पार्टीका नेता अरविन्द केजरीवाल बने तेस्रो पटक दिल्लीको मुख्यमन्त्री, लाखौं समर्थकका बीच लिए शपथ। र साउदी अरेबिया सैन्य गठबन्धनद्वारा सञ्चालित युद्ध विमान यमनमा दुर्घटना, यमनी हुती विद्रोहीले लियो जिम्मा।